नमस्कार साथीहरू, म मनिष कुमार यादव र तपाईलाई स्वागत छ एमकेवाई इन्जिनियरिङ हबमा। आजको भिडियोमा हामी च्याप्टर 4 को लिमिट स्टेट डिजाइन फर कलमको बारेमा डिस्कस गर्नेछौँ। यो पोखरा युनिभर्सिटीको design of reinforced cement concrete स्ट्रक्चरको लागि एकदम इम्पोर्टेन्ट न्युमेरिकल हो। त्यो बुझ्नको लागि लास्टसम्म हेरिरहनुहोस्। यो 2024 स्प्रिङमा सोधेको क्वेसन हो। Design the reinforcement for the biaxially loaded eccentric braced column of dimension 500 into 600 mm bent on single curvature. यो सिंगल कर्वेचरको छ। Effective length along major axis is 6.8 meters and along minor axis is 6.5 meters. With unsupported length of 7 meters, the column is subjected to LSM load of 1200 kilonewton. Similarly, refactored moment on major axis at top is 120 kilonewton meter and bottom is 60 kilonewton meter. Factored moment on minor and bottom is 60 kilonewton meter. Factored moment on minor axis at the top is 70 kilonewton meter and bottom is 40 kilonewton meter. यहाँ भन्दैछ युज गर्न M20 concrete र त्यसको FE 415 छ स्टिलको। एज्युम गर्ने reinforcement equally distributed only two sides. अब जुन जुन कुराहरू गिभेनमा दिएछ त्यो सबै हामी यहाँ लेखिदिने हो। जस्तै लेन्थ भयो 6.8 meters, LEX LEY 6.5 meters, त्यस्तै लेन्थ दिएछ 7 मिटर, यहाँ सबै कुरो दिएछ अलरेडी। त्यस्तै PU भयो 1200 किलोन्युटन, MUX टपमा 120 किलोन्युटन मिटर अनि MUX बटममा 60 kilonewton meter, FCK 20 newton per mm square र FY भयो 415 न्युटन पर mm स्क्वायर। अब हामी पत्ता लगाउने यो सर्ट हो कि लङ हो त्यो कसरी पत्ता लगाउने, त्यो चाहिँ यसको फर्मुला छ LEX by D गरेपछि 12 भन्दा सानो आयो भने त्यो सर्ट भयो र 12 भन्दा बढी आयो भने त्यो लङ भयो। अनि यसमा दुइटै गर्दाखेरि LEX by D and LEY by B गर्दाखेरि एउटामा सर्ट आउँछ एउटामा लङ आउँछ। सर्ट आउने बित्तिकै MAX 0 भइहाल्छ। अब जस्ताको त्यस्तै भ्यालु दिएर एउटाको आयो 11.33 अनि अर्कोको आयो 13। अब अर्को स्टेपमा के हुन्छ, चेक फर बाइएक्सियल बेन्डिङ। यसमा फर्मुला छ MUX by MUX1 को हलको power alpha n plus MUY by MUY1 हलको power alpha n less than equal to 1। यो हाम्रो कोडमा पेज नम्बर 34 मा दिएको छ। यो कोड पल्टाउने पेज नम्बर 34 हो। यो पेजमा अलरेडी यहाँ फर्मुला दिएको छ, घोकेर नजाँदा नि भयो। यो फर्मुला लेखिदिने अनि भ्यालुहरू पुट गर्ने। अब न्युमिरेटर मोमेन्ट क्यालकुलेसन, यसमा के छ formula, MUX equal M dash AX plus M dash UX, फेरि MUY को वाई एक्सिसमा भयो यो M dash AY plus M dash UY हो। अब यो भ्यालुहरू जुन छ नि MAX MUX यो सबैहरू हामी अब बल्ल पत्ता लगाउने। एडिसनल मोमेन्ट क्यालकुलेसन, अब यो MAY को फर्मुला भयो PUB by 2000, फेरि LEY by B को हल पावर स्क्वायर। त्यस्तै सबै भ्यालुहरू यसमा राख्ने, जस्तै PU को ठाउँमा 1200 आयो इन्टु B को ठाउँमा 0.5 जुन त्यहाँ एरियामा दिएछ। त्यस्तै 6.5 बाई 0.5 को होल स्क्वायर, अनि आउँदाखेरि कति आयो क्यालकुलेसन गर्दाखेरि 50.7 किलोन्युटन मिटर। त्यस्तै यसको MAX 0 भइहाल्छ फेरि सर्ट कलम भएर।
यस्तै अब क्यालकुलेसन अफ रिडक्सन फ्याक्टर। अब KY equals PUZ minus PU by PUZ minus PBY। यो फर्मुला घोकेर नजाँदा नि भयो, किनभने कोडमा अलरेडी दिएको छ पेज 39मा। पेज 39मा यहाँ छ फर्मुला दिएको। त्यस्तै यो फर्मुला पनि PUZ equal 0.45 FCK AC plus 0.75 FY ASC, यो फर्मुला पनि पेज 35 4मा हामीलाई अलरेडी दिएको छ कोडमा, जुन कोड हाम्रो नेपाल सरकारद्वारा पोखरा युनिभर्सिटीले प्रोभाइड गरेको यो आरसीसीको कोड हो, पेज नम्बर 34। यहाँ छ फर्मुला दिएको। अब फेरि हामी एएससी पत्ता लगाउने, यसमा एज्युम गर्ने 4%, 0.8 देखि लिएर 6%सम्म हामी एज्युम गर्न सक्छौँ एजीको भ्यालु। त्यसैले हामी 4% एज्युम गरेपछि त्यसको 4% of AG 4/100 into यसको एरिया छ दिएको गिभनमा 500 इन्टु 600, भ्यालु आयो यसको 12,000 mm स्क्वायर। अब हामी एडप्ट गर्ने यस्तो डायमिटर एडप्ट गर्ने जसले गर्दा हामीलाई नम्बर्स अफ जुन रिबार हुन्छ नि त्यो 10 आओस्। एडप्ट गरे हामी 40 mm, त नम्बर अफ बार कति हुन्छ? ASC by area of one bar भन्नाले एएससी अलरेडी निकालेछ माथि हामी 12,000 by pi into D square by 4, डीको ठाउँमा 40 आयो भनेपछि 9.54 आयो। क्यालकुलेसन गर्दाखेरि त्यसलाई हामी 10 लिन सक्छौँ। अब एएससी प्रोभाइडेड एरिया 10वटाको कति भयो? त्यो 10 इन्टु पाई इन्टु डीको स्क्वायर बाई 4, 10वटाको एरिया कति भयो? यति 12,566.37 mm स्क्वायर। अब यसको percent, actual percentage of steel, स्टिलको कति एक्चुअल पर्सेन्ट आयो? ASC provided by BD into 100, अनि एएससी प्रोभाइडेड यो निकालेछौँ हामी माथि 12,566.37 by 500 बीको ठाउँमा अनि डीको ठाउँमा 600 इन्टु 100 गरेपछि 4.18% आयो। यति भयो। अब एसी एरिया अफ कङ्क्रिट, यसमा AC equals AG minus ASC provided 500 into 600 यसको एजी आयो एरिया, माइनस यो एएससी प्रोभाइडेड जुन हामी अघि निकालेको थिएँ 12,566.37 गरेपछि आयो क्यालकुलेसन 287433.63 mm स्क्वायर। अब पियुजेड जुन फर्मुला हामी अघि राखेको थिए त्यो फर्मुलामा यो जुन भ्यालु अहिले भर्खर हामीले निकालेको त्यो सबै यो फर्मुलामा राख्ने, हामी यसमा राख्ने सबै भ्यालुहरू, अनि बल्ल हाम्रो यो पियुजेड आउँछ। भ्यालु राखेपछि आयो 6498.18 किलोन्युटन। अब पिबिवाई क्यालकुलेसन, पिबिवाई क्यालकुलेसन कसरी गर्ने? हामीले जुन हाम्रोसँग जुन कोड छ त्यो कोडको 94 पेजमा भन्नाले लास्ट पेजमा दिएको छ पिबिवाई क्यालकुलेसन। यसमा हामीले एज्युम गर्ने डी 50 अनि 50 बाई 500 कति आउँछ? 0.1, 0.1 आयो। अनि यो 0.11मा गएर हामी हेर्ने रेक्टेङ्गुलर छ हाम्रो, अनि कति आयो? 0.207 K1 आयो। के टूको लागि 0.1मा जाने, हाम्रो 415 छ एफवाई, अनि कति आयो? 0.082 रेक्टेङ्गुलरको लागि 0.082। अब यो सबै भ्यालु यो फर्मुलामा राख्ने, के वानको ठाउँमा के टूको ठाउँमा पी हामी अलरेडी निकालेछौँ 4.18 बाई 20 पिबिवाईको भ्यालु आयो। त्यसपछि फेरि यो केवाई यो सबै पिबिवाई पियुजेडको भ्यालु माइनस पियुको भ्यालु सबै राख्ने। कति आयो? 1.028। त्यो ग्रेटर देन 1 छ, तर हामी के गर्ने? 1 नै लिने, नियरली 1 नै छ अनि 1 नै लिने। टेक KY equals 1। अब M det AY is called KY into MAY equal 1 into 50.7 equals 50.7 kilonewton नै भयो। हो, यति यो सक्यो, यतिको काम। अब अर्को स्टेपमा आउने हामी initial moment in single curvature। यसमा डबल कर्वेचर भएपछि यो जुन प्लस प्लस छ त्यो माइनसमा चेन्ज हुन्छ, अझ भ्यालुहरू सबै सेम हुन्छ। जस्तै एम ड्यास युएक्सको कति भयो? 0.6 MUX top plus 0.4 MUX bottom। सबै भ्यालुहरू यसमा राख्ने। 0.6 into 120 plus 0.4 into 60 कति आयो? 96 kilonewton meter। त्यस्तै एमयुवाई ड्यासमा 0.6 MUY top plus 0.4 MUY top, value राखेपछि 58 kilonewton meter। यसमा four column at eccentricity, minimum eccentricity E min hull एक्सको कति भयो? Maximum of LEX by 500 plus D by 30। LEX 6800 भयो by 500 plus 600 by 30। यसको सानो 20 mm भयो, यसको ठुलो 33.6 mm। तर हामी म्याक्सिमम लिने, यो दुइटाबाट कुन ठुलो छ? 33.6 mm लेखेको। फेरि मिनिमम इसेन्ट्रिसिटी कोस्टमा E min Y equals maximum of same छ, तर एक्सको ठाउँमा वाइ छ र डीको ठाउँमा बी छ, अझ सबै सेम छ। यो 20 mm पनि सेम छ। भ्यालु कति आयो? 29.67 mm। यो दुइटाबाट कुन ठुलो छ त्यो राखिदिने, 29.67 mm। अब फेरि एमयुएक्स ड्यासमा को फर्मुला के छ? PU into E min X। पियुको value दिने 1200 into 33.6, जुन अघि हामी यहाँ निकालेको, बाई 1000 के गर्ने, किनभने हामी एमएमलाई किलो न्युटन मिटरमा लग्ने हो। भ्यालु कति आयो? 40.32 kilonewton meter। MUY ड्यासको पनि त्यही भयो, पियु इन्टु ई मिन वाइमा, किनभने हामी वाइ एक्सिसमा गर्दैछौँ। यसको भ्यालु कति आयो? 35.6 kilonewton meter। हामी यो दुइटाबाट एमयुएक्सको र एमयुवाईको पनि हेर्ने, कुन ठुलो छ त्यो मात्रै लिने। एमयुएक्स यहाँ अघि कति कति आछ? एमयुएक्समा 96 किलोन्युटन मिटर आछ। अनि यहाँको एमयुएक्समा कति आछ? 40.32 kilonewton meter। यो दुइटाबाट त्यही ठुलो भयो 96वाला, त्यही भएर यहाँ ग्रेटर भ्यालु लेखेको है, MUX dash equal 96 kilonewton meter। त्यस्तै एमयुवाई ड्यासमा यहाँ 35.6 kilonewton meter छ, तर यहाँ अघि निकालेकोमा कति छ? 58 kilonewton meter। योबाट यो दुइटैमा ठुलो त्यही भयो, 58 किलोन्युटन मिटरवाला। अनि हामी लिने हो यो एमयुएक्स जुन अघि हाम्रो फर्मुलामा थियो नि, यहाँ यो एमयुएक्सवाला, यो दुइटैमा सबै भ्यालु राख्ने यहाँ र आउँछ यो 96 किलोन्युटन र यो 108.7 kilonewton meter। त्यसरी नै डिनोमिनेटर मोमेन्ट क्यालकुलेसन हामी पत्ता लगाउने। यसमा यो जुन दिएछ पियु बाई एफसिके बिडी अनि पी ड्यास बाई एफसिके, यो चाहिँ पेज नम्बर 63मा दिएको छ, 63मा दिएको छ। कोड पल्टाउने हामी पेज नम्बर 63। अनि यहाँ पियु बाई एफसिके बिडीको लागि यो भयो, अनि यो MU by FCK BD square, यो भयो पियु बाई एफसिके बिडी, अनि यो भयो पी ड्यास बाई एफसिके। अनि यहाँ हामी जुन निकालेको थियौँ, भ्यालु राखेर निकाल्ने, कति आयो? 0.2। अनि यसको कति आयो? 0.209। अनि यसलाई 0.2 नै मान्ने। अनि पियु बाई एफसिके बिडी यसमा 0.2 भयो यहाँ, अनि पी बाई एफसिके बिडी यहाँ कहाँ छ? 2, यहाँ छ 2। अनि यो यसरी आयो, यसरी आयो।
यहाँसम्म। अनि यसको चट्ट स्ट्रेट गएर यहाँसम्म आयो। अनि यसको सर्टे यहाँसम्म आयो। अब यसको स्ट्रेट गर्ने हामी सिधै आउने, कति आयो? 0.325 मा आयो। हो, यहाँ 0.325 आयो। अब फेरि यो भ्यालु राखेर MUX1 आइसक्यो 170 किलोन्युटन मिटर। फेरि MUY1 पत्ता लगाउने, यसको फर्मुला भयो MUY1 by FCK DB square equals 0.325। यो पनि त्यस्तै भयो, यसमा खालि अरूमा थियो BD अनि योमा के भयो DB, अरूमा थियो BD square, यसमा भयो DB square. अनि यो MUY1 आइहाल्यो 975 किलोन्युटन मिटर। अब हामी यो अल्फा क्यालकुलेसन गर्ने, अल्फा एन यो जुन हाम्रो छ नि यो हो, यसमा चाहिँ यो सबै त आइसक्यो। अब अल्फा एन ल्याउनु पर्यो यो फाइन्ड गर्नुको लागि, यो 1 भन्दा कम हुनु पर्यो। यहाँ कति छ आएको? PUZ त हामी हिसाब गर्दा अघि नै आएको थियो। अनि यो कति आयो? 0.184। PU by PUZ गर्दाखेरि कति आउँछ? PU by PUZ गर्दाखेरि 0.2 देखि लिएर 0.8 सम्म हुन्छ। 0.2 भएपछि 1, 0.8 भएपछि 2, तर यहाँ 0.2 भन्दा पनि कम छ, 0.184 भयो। त्यही भएर हामी डाइरेक्ट 1 राख्ने। यो फर्मुला जुन छ नि त्यो कोडमा हुन्न, यो घोकेर नै जानुपर्छ। कम भएपछि 1 आयो यहाँ। त्यसपछि चेक फर बाइएक्सियली बेन्डिङ, अब त्यही यो फर्मुलामा सबै भ्यालुहरू राख्ने। कति आयो? 1 भन्दा कम आयो, 0.193। सो डिजाइन के भयो? Safe. So design is safe. अब डिजाइन अफ लेटरल टाइज गर्ने हामी एडप्ट गर्ने 8 mm die lateral ties, maximum pitch equals least of least lateral dimension कति छ? 500 mm। त्यस्तै 16 5, 5 को ठाउँमा 40 आयो, 614 mm भयो। त्यसपछि 300 mm दिएको छ, योभन्दा स्मलर, सबभन्दा स्मलर कुन छ त्यो लिने, त्यो कति भयो? 300 mm। अब हामी डिजाइन हेराउने। डिजाइन हेराउने यो जस्तै 10वटा आएको थियो हामीलाई नम्बर अफ रिबार, 1 2 3 4 5 6 7 8 9 10वटा आयो। त्यस्तै 8 mm डाइलेटरल टाइज भयो 300 mm पर सिसीमा। अनि त्यसपछि यहाँ अर्को यो भयो लेटरल टाइज भयो, यसको हुन्छ 300 mm भयो। सक्यो यो न्युमेरिकल सक्यो हाम्रो। त्यो भयो आजको भिडियो। आशा गर्छु तपाईलाई यो न्युमेरिकल राम्रोसँग बुझियो होला। यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्दै हुनुहोस्। साथी भाइ बहिनीहरू कमेन्टमा लेख्नुहोस् कुन टपिक नेक्स्ट चाहन्छ। जय नेपाल,